हामीहरू जहिले शुक्रबार चाहिँ सँगै भइरहेको भएर होला है, अस्ति चाहिँ हाम्रो कान्छी बहिनी चाहिँ आएको थिएन कि, कति धेरै मिस गरेको कि हामीले उसलाई। आजभोलि चाहिँ गर्मीको बिदा हो नि त यहाँनिर, अनि त्यही भएर कान्छी बहिनीहरूको फ्यामिली चाहिँ सबैजना सलाला भन्ने ठाउँमा घुम्न जानुभएको कि अस्ति नै, सोमबार नै। अनि साथीले चाहिँ पैसा ल्याउनु भएको रहेछ, चिसो किन्न जाऊँ हामीहरू, चिसो किनेर खाऊँ भन्नुभयो है, पिउने भनेर साथीले। अनि हामी तिनजना चाहिँ जानु लागेको। उहाँ दिदीहरू त जानु भएन। अनि कान्छीको पनि, बहिनीको पनि अगाडिपट्टि कस्तो कपाल पातलो रहेछ कि, मेरो झन् आमामा केही छैन, सकिन लाग्छ अगाडिपट्टि। यत्रो तालुमाथि झन् तालु भएको छ। साथीले फेरि बहिनीको यस्तो सानो निधारलाई पनि एयरपोर्ट जत्रो, एयरपोर्ट जत्रो भन्नुहुन्छ कि, अनि मेरोलाई चाहिँ के भन्ने हो भनेको कि मैले। अनि यो चाहिँ सालो न खानालाई दाल के भन्छ हो, शीतल चिनी भन्छ अरे, तपाईँहरूले त्यो भन्नुभएको है, मलाई चाहिँ थाहा नभएको कि। फेरि बङ्गलादेशको दिदीले दिनुभएको एक सिक्का पनि त्यो चाहिँ साथीले कहाँ झऱ्यो कि भनेर। साथीको चाहिँ कपडा नयाँ अरे है, कुर्ता सुरुवाल जस्तै देख्ने नै, युनिफर्म त अलि लामोवाला रहेछ। पसल चाहिँ एकदमै नजिकै छ, उहाँ बुवाको पसल चाहिँ एकदमै टाढा छैन कि, 1 मिनटको बाटो हो जम्मा। अनि उहाँ बहिनी पनि है हाम्रै क्यामेरा अगाडि आइरहेको कस्तो माया लाग्दो, सायद इन्डोनेसियातिरको होला। बङ्गलादेशको दिदी फेरि सुतेर बस्नुहुन्छ। सबैको लागि एउटा एउटा चिप्स अनि एउटा एउटा चिसो किनेको हामीले। अनि उहाँ बहिनीले चाहिँ फेरि उसलाई चाहिँ यस्तो जुस मनपर्ने रे, मलाई त जुस त खाँदै म खासै मन खाँदै रे, फेरि खासै मन पर्दैन। अफ्रिकाको दिदीले कस्तो हाँसाउनु भएको कि है, उहाँले चिया बनाउनु भन्नुभएको, उहाँ रिसाएर के के भनेर जानुभएको। अनि साथी चाहिँ मजाले हाँस्नुभयो दिदीको कुरा सुनेर। दिदी र मैले नि चियर्स गरेर खाएँ। अनि खोल्नै नजानेको हो, चिसो खोल्न पनि नजाने के भएको म। अनि बहिनीले खोल्न लगाएको कि मैले खोल्नै नजाने नि त, नजान्ने त्यस्तो भएको कि। बहिनीले खोलिदिनु भयो। अनि मलाई, म चाहिँ जब चिसो खोल्न पनि नसक्ने, के खानु र के पिउनु। साथी र मैले फेरि चियर्स गर्दै दुईजना मजाले। कस्तो सुहाएको होला यो फुलबुट्टेवाला कपडाले। पहिलो सुरुमा आउँदाखेरि मैले त कुर्ता लगाएर आएको भनिरहनेको कि साथी आउँदाखेरि। हाम्रो पछाडितिर हेर्नु न साथीहरू, यो चाहिँ हामीहरू बस्ने रुम हो कि। अनि है थोत्रो थोत्रो टिभीहरू पनि छ, के के छ। दुईजना उहाँहरूकै भाषामा के के भन्नुहुन्छ फेरि है। भित्र सबैजना चिसो एसीमा बसेको भएर होला खालि चिया बना भन्नुहुन्छ दिदीले। हेर्नु न, दुई तिनचोटि चारचोटि बनाए पनि पिउँछ होला अरे। अनि साथीले चाहिँ फेरि तपाईँको पेटमा त तिनवटा बच्चा छ होला है भन्छ, यत्रो छ नि त उहाँको। अनि साथीले चाहिँ एक्सर्साइज गर्नुपर्छ, के के गर्नुपर्छ भनेर सिकाउँदै हुनुहुन्छ दिदीलाई। दिदीको चाहिँ एकदम बढेको। अनि दिदीले तिम्रो जम्मा दुईवटा बच्चा हो, मैले आठवटा बच्चा पाएको, मेरो त ठुलो भइहाल्छ नि भन्दै हुनुहुन्थ्यो कि। उहाँ दिदीको आठजना हो कि बच्चाहरू, छोराछोरी चार चारजना हो। अनि उहाँ फुलबुट्टेवाला कपडा लाउने साथीको दुईवटा छोरीहरू छ, ठुलो छोरी 16 वर्षको, सानो छोरी 14 वर्षको। उहाँको चाहिँ छोरी छोरी दुईवटा मात्र। अनि बहिनीको त बिहे नै भएको छैन। दिदीले फेरि चिया पनि ल्याउनु भएछ। बहिनीको चाहिँ फेरि मलाई खुट्टा चाहिँ कस्तो मनपर्ने कि है, खिमो बहिनीको चाहिँ हेर्नु न कस्तो मोटा मोटा कि, अनि कस्तो सफ्टवाला छ कि उसको हात खुट्टाहरू चाहिँ। आम मेरो त एकदमै धेरै साह्रो। गाउँघरमा हुन्छ नि, हामी दिनकै खर्सोको घाँस काट्नु पर्दाखेरि कति साह्रो हुन्छ नि हात खुट्टाहरू पुरै, मेरो त्यस्तै छ कि साथीहरू। एकदम साह्रो साह्रो छ है। बहिनीको कस्तो सफ्ट। अनि साथीले चाहिँ यो बाङ केक भन्ने बनाउनु भएको, जहिले बनाउनुहुन्छ उहाँले चाहिँ। हामी दुईजना चाहिँ आमामा किचनमा यति धेरै गर्मी है, पुरै पसिनाले कपडै टाँस्छ हौ साथीहरू, ज्यानमा कपडै टाँस्छ है, कपालभरि पुरै त्यो पानी हालेको जस्तै गरी गर्मी हुन्छ कि। फेरि बहिनीले पानी फेरि है अफ्रिकातिर यसरी बोक्दो रहेछ साँच्ची। अफ्रिकाको दिदीले जे पनि यसरी टाउको माथि राखेर बोक्नुहुन्छ कि, अनि हामीलाई पनि बोकेर हेर त भन्नुहुन्छ है, तर हुँदैन हामीले त।
कति धेरै गर्मी। मिठो छ।
သန့်ရှင်းရေးလုပ်တာပေါ့ဗျာ။ အကုန်လုံးဟိုလေတိုက်လို့လေပြန်သွားတာ။ အဲ့ဒါသန့်ရှင်းလုပ်တာကျိုးကျိုးဆိုပြီး
गर्मीहरू पसिना आएको।
No ခလာ
पसिना हेर्नु न यति धेरै आउँ खाली खाली बगिरहेछ। दिदी चाहिँ फेरि बहिनीले बढारेको ठाउँमा पनि पुग्यो। राम्रो भएको छैन भन्दा फेरि बढार्दै हुनुहुन्छ। हँ? के मुएको?
एउटा भाँडा भरेर पनि फेरि नआँटेको कि बाङ केक चाहिँ, अनि अर्को भाँडा पनि लिएर आएको बहिनीले। अनि दिदी चाहिँ है बहिनीले बढारेको ठाउँ भएको छैन भनेर दोहोऱ्याउँदै बढार्दै आउनुभएको कि।
यतातिर चाहिँ सिरिसै हावा चलिरहेको छ। पानीको स्विच अन गर्नु पर्यो।
हामी तिनजनाले चाहिँ बढारेको नि, दुईवटा बहिनी र म, अनि अफ्रिकाको दिदी भएर, अनि उहाँ बङ्गलादेशको दिदी चाहिँ उठाउँदै उठाउँदै आउनुभएको के फोहोरहरू। अनि फेरि त्यसपछि चाहिँ हामीले बेलुकाको खाना बनाउन लागेको।
साथीले चाहिँ प्याज काट्न थाल्नुभयो, बहिनीले चाहिँ फेरि लसुन। यो चाहिँ हामीहरूको लागि हो कि सेतो भात चाहिँ। अनि बच्चाहरूको लागि चाहिँ दिउँसोकै खाना बाँकी थियो नि त, बच्चाहरूलाई चाहिँ त्यही तताएर अनि दिने भनेर अनि यो मासु चाहिँ अनि हामीहरूको लागि र बच्चाहरूको लागि हाम्रो यहाँनिर सालोनो भन्छ है, हाम्रो जस्तो तिउनवाला हुन्छ नि तरकारी, झोलवाला तिउन भनौँ न, त्यस्तै बनाउँछ। यहाँनिर चाहिँ सालोनो भन्छ कि। अनि बच्चाहरूको लागि र हामीहरूको लागि। अनि यति साह्रो है, मैले अनि एकछिन राखौँ न भनेको साथीले अहिले गर्मीको बेला यति गर्मी भइरहेछ, छिटो अब यसमा यो पसिनामै बनाएर भित्र जाऊँ, फेरि भित्र गयो भने जाडोले निस्किने, के भन्छ, एसीले पसिना सुकेपछि जाडो हुन्छ र निस्किनै सक्दैन, मन लाग्दैन भनेर यति साह्रो थियो कि त्यो राम्रोसँग नभिजेको भएर एकदम आइस नै खुलेको थिएन नि त। त्यही भएर म चाहिँ पुरै कुखुरा काट्न पनि पुरै ढुङ्गै फुटाएको जस्तो गरी काटिरहेको छु है साथीहरू। कति धेरै साह्रो थियो नि त, अनि चक्कुै बाज्ला जस्तो कि। अब मैले चाहिँ एकछिन त्यो पनि खुलोस्, त्यो के भन्छ आइसहरू चाहिँ पग्लियोस् अनि पछि बनाउनु भनेको साथीले फेरि छिटो छिटो भन्नुभयो, उहाँले बनाउनु पनि भयो। यति धेरै फास्ट काम गर्नुहुन्छ कि उहाँ साथी है, मेसिन जस्तै क्या।
တွေ့လား။ဒါမှဒီတင်ကဒီလိုကားပေါ်မှာတွေ့လား။ဒီလိုကြီးစုနေလို့မရဘူး။ဒီလိုတကားတွေ့လား။လက်ကိုဒီလိုချတွေ့ရနော်
साथीले फेरि है पेट घटाउने एक्सर्साइज रे भनेर हामीहरूलाई सिकाउनु भएको है, यसरी कसरत गऱ्यो भने चाहिँ पेट घट्छ अरे भनेर। हामी चाहिँ आफ्नै धुनमा कि के भन्छ बङ्गलादेशको दिदी चाहिँ सुतेर बस्नुभएको। अनि बहिनी र म चाहिँ साथीको कसरत हेर्दै, अनि अफ्रिकाको दिदी कुरान पढेर आफ्नै धुनमा हेर्नु न।
पेट घटाउने एक्सर्साइज म पनि अब घर गएर गर्नु पर्ला। She's no tired, but keep tired. Oh, she's no stop.
အကျိုးရှိတယ်နော်
के म खालास।
साथीले चाहिँ है अनि 50 चोटि त नन स्टप गर्नुभएको कि, अनि दिनको 50 चोटि गर्नुपर्छ अनि पेट घट्छ भन्दै हुनुहुन्थ्यो। कहाँ सक्नु हो, मैले त 6 चोटि पनि सकिनँ, 6 चोटि ट्राई गरेको थिएँ, आजसम्म मेरो पखरा दुखेर बिजोग छ।
This. Yes. This put. This, this. Okay, same. This. Okay. Good. Yes. Go. One. One.
Two.
Two. Three. Sit. Just put it. Yes, yes. No, wait, wait. You know? 40, 50, you okay?
दिनको 50 चोटि गर्नुपर्छ अनि पेट घट्छ भनेर सिकाउनु भयो कि उहाँले अफ्रिकाको दिदी र मलाई। बरु म त पेटै यत्रो फर्सी जत्रो हो साथीहरू, सक्दैन। पाखुरा दुखेर बिजोग छ आजसम्म है। त्यसपछि हामी चाहिँ बेलुका खाना खान लागेको। हाम्रो घरमा जस्तै सेतोवाला भात बनाएको थियो कि, खासै यहाँनिर त यस्तोवाला चाहिँ बनाउँदैन कि।
Lemon.
Oh, camera.
Cameraman. Two, three,
Four,
five,
five, six,
this more, this more, six, यता खाली छ rice.
seven. Okay,
This more.
खाना चाहिँ फेरि मैले पस्किएको, साथीले चाहिँ जहिले मैले पस्किने, आज चाहिँ तपाईँले पस्काउनु भन्नुभयो अनि मैले पस्किएको थिएँ, पस्काएको थिएँ खाना चाहिँ है। हामी चाहिँ यसरी सँगै खान्छौँ साथीहरू, यहाँनिर चाहिँ बानी भइसक्यो है। तपाईँहरूलाई त कस्तो कस्तो लाग्छ होला यसरी सँगै खाँदाखेरि, जुठो खाएको जस्तो लाग्छ होला नि। पहिला मलाई पनि त्यस्तै लाग्थ्यो अनि म त खाँदिनँ भन्थेँ है, तर फेरि साथीहरूले नि के हुन्छ त साथी साथीमा भन्नुभयो है। अनि त्यसपछि चाहिँ हामीहरू पनि सबैजना सँगै खान लागेको कि। अब चाहिँ मैले चार पाँचवटा लगेको थियो, अब चाहिँ सकिएको थियो नि त, थोरै थियो, अब चाहिँ सक्यो कि आँपहरू चाहिँ अलिअलि मात्र छ, अनि त्यही आँप खायौँ हामीहरूले। खाना खाइसकेपछि सबै भाँडाहरू धोएँ, घर सफा गरेँ है, सबै सरसफाइको कामहरू सकेर हामी तिनजना चाहिँ फोहोर फाल्न गएको। यो चाहिँ फेरि समुद्र छेउमा कि यसरी बत्तीहरू बालेर यहाँनिर खानाहरू पनि पाउँदो रहेछ हौ राति, रेस्टुरेन्ट जस्तै नि, हाम्रो भए ठेलातिर होला कि।